जय मसीह। हुन्छ, यहाँ सबैलाई देख्दा मलाई एकदम खुसी लाग्यो। 6 महिनापछि चाहिँ म यहाँ यसरी वचन बाँड्दैछु तपाईँहरू सामु चाहिँ, होइन। तपाईँहरू सबैलाई धन्यवाद छ, धेरै धेरै धन्यवाद। पास्टर दाइलाई धेरै धन्यवाद, मलाई वचनको लागि यो समय दिनुभयो। अब कतिलाई थाहा नै छैन किन प्रार्थना गरेँ अहिले सुनिधि, कतिलाई त थाहा नै छैन, नयाँ आउनु भएकोलाई थाहा नै छैन, होइन। म अस्वस्थ थिएँ, परमेश्वरले चाहिँ त्यो बाटोहरू भएर जाँदाखेरि पनि उहाँको सुरक्षा मलाई दिनुभयो। तपाईँहरूको निरन्तर प्रार्थना कारण आज म यहाँ आएको छु। आमेन। अनि म निको भएको छु। प्रभुलाई धन्यवाद होस्। हुन्छ, हामी प्रभुलाई धन्यवाद दिन्छौँ किन म साँच्चीकै निको भएको छु, म स्वस्थ भएको छु। अनि त्यो चाहिँ मेरो मुखले होइन, म यहाँ उपस्थित यहाँ अगाडि उभिनुको एउटा उदाहरण यो नै हो कि म स्वस्थ भएको कारणले नै म तपाईँहरूको सामु यहाँ वचन लिएर आएको छु। प्रभुलाई धेरै धेरै धन्यवाद होस्। गत हप्ता मात्रै उतापट्टिको पास्टरजी आएर भन्दै हुनुहुन्थ्यो, हामी चाहिँ परमेश्वरको पाल तन्काउनको निम्ति चाहिँ हामी लागि परेका छौँ सबैजना, होइन? के हामी पाल तन्काउन लागि परेका छौँ आफ्नो ठाउँबाट? हामी लागेका छौँ, हामी लागेका छौँ। परमेश्वरको पर्खाल भत्केको छ अनि त्यो आफ्नो ठाउँमा हामी जहाँ जान्छौँ त्यस ठाउँबाट हामी पर्खाललाई बनाउने काममा पनि लागि परेका छौँ। हामीले यही वचनहरू सुन्दैछौँ नि, जहाँ भङ परेको छ पर्खाल त्यहाँ गएर चाहिँ के गर्नु, उभिएर बसिदिनु कि छेकिदिनु कि चाहिँ लगाइदिनु पर्खाल। उता बसेर चाहिँ त्यहाँ पाल परेछ नभन्नु, त्यही सिकाएको थियो नि हामीले, होइन? त्यही गरिरहेछौँ। आज भाइले चाहिँ आराधना गर्दा चाहिँ पुरै रोगी बिरामी चाहिँ निको, हामी चाहिँ निको त्यही बेलामा हुन्छौँ कि त्यो भजन मात्रै गाउने होइन, साँच्चीको परमेश्वरको उपस्थिति चाहिँ महसुस गर्नेले चाहिँ त्यो गर्छ। प्रभुले त्यही भन्नुहुन्छ, जुन नापले तिमीहरूले त्यो हृदय लिएर खुला गरेर आउँछौ नि, त्यही नापले चाहिँ परमेश्वरले दिइरहनुहुन्छ, तिमीहरूले त्यति नै रिसिभ गर्छौ। ग्लास लिएर आउँदछौँ हामी मण्डली पनि, त्यो एक ग्लासको पानी मात्रै लिएर जान्छौँ आशिष। जग लिएर आउनेले एक जग लिएर जान्छ, घ्याम्पो लिएर आउनेले घ्याम्पो नै हो। मैले भनेको बुझ्दै हुनुहुन्छ नि, होइन? साँच्चै नै आराधना गर्दैखेरि तपाईँमा भएको शरीरको रोग निको भएको छ, आत्माको रोग निको भएको छ। मैले चाहिँ महसुस गरेँ, मैले चाहिँ त्यो रिसिभ गरेँ। जब प्रभुले दिनुहुन्छ तपाईँ लिनुहोस्। Spiritual world plus physical world, हामीलाई चाहिने हर कुराहरू परमेश्वरले दिनुहुन्छ भनेको हो त्यो। अब लिनेले त्यो गीतमा मात्रै शरीर र आत्माको मात्रै भनेर बसेर के गर्नु, लिनु पऱ्यो नि हृदयबाट। साँच्चै प्रभुले त्यो सबै दिनुभयो मलाई है, मैले चाहिँ लिएँ अनि म त्यसको निम्ति स्वतन्त्र भएको छु। साँच्चै वचन चाहिँ मैले तपाईँहरूको लागि लिएर आएको छु, तर मेरो लागि पनि हो। त्यो मेरो हृदय पनि खुला छैन भने, त्यो वचनले मेरो हृदयमा पनि काम गरेन भने मेरो निम्ति त काम गरेन, अरूको निम्ति के काम गर्छ र, होइन? मेरो निम्ति पनि काम गर्नुपर्छ, म पनि तयार छु। अनि मेरो टपिक चाहिँ मैले तपाईँहरूलाई चाहिँ थाहा छ, मैले यो 6 महिना अगाडि तपाईँहरूलाई त्योभन्दा अगाडि चाहिँ परमेश्वरको राज्यको बारेमा बताएको थिएँ। तपाईँहरू कतिजनालाई याद छ परमेश्वरको राज्य कस्तो हुन्छ भने थिएँ? परमेश्वरको राज्यमा चाहिँ परमेश्वर हाम्रो राजा हुनुहुन्छ, किङडम अफ गड, किङडम होइन, राज्य, राजा हुनुहुन्छ। यो नसोच्नु येशू प्रभुलाई त्यो पिटेको कुटेको त्यो काठ बोकेर हिँडेको लुते येशू प्रभु त्यति मात्र नसोच्नु। परमेश्वर त्यसको निम्ति आउनु भएको थियो, त्यो रूपमा आउनुभएको थियो, त्यो स्वरूपमा आउनुभएको थियो। तर उहाँ राजा हुनुहुन्छ, स्वर्गको राजा हुनुहुन्छ, संसारको राजा। हाम्रो नेपालको राजा त थाहा थियो हामीलाई कस्तो छ भनेर, होइन? स्वर्गको राजा सम्झिनुहोस्, हाम्रो कल्पनाभन्दा बाहिर कुरा छ स्वर्गको राज्य। मैले त्यसको बारेमा बताएको थिएँ त्यस बेला। स्वर्गको राज्यमा सबै कुराको अलिकति म तपाईँलाई जोड्न चाहन्छु। टाइम आज कति भयो? मैले घडीलाई फेरि म कहाँ गएँ होला?
पाउने।
पाउने?
12।
ओहो, टाइम त आज स्वाठै रहेछ है, ठिक छ। त्यहाँ चाहिँ सुशासन, म एकदम छोटोमा सकाइदिन्छु तपाईँहरूलाई, पिर नगर्नुहोस्, आज प्रभु भोज पनि छ। सुशासन, शान्ति, धार्मिकता, आनन्द, सबै किसिमको कुराहरू चाहिँ परमेश्वरको राज्यमा हुन्छ। जब आदम र हव्वाले चाहिँ पाप गर्यो, त्यसपछि चाहिँ मानिसमा के आयो? पाप आयो। त्यो पाप आएपछि के भयो? हत्या आयो, घमण्ड आयो, रिस उठ्यो, साथीभाइमा एकअर्कामा रिस उठ्न थाल्यो, दाजुभाइमा रिस उठ्न थाल्यो, उसलाई भन्दा मलाई कम भयो, मलाई भन्दा उसलाई बढी भयो, घमण्ड, अर्काको कुरा सुन्नै नचाहने, अरूलाई त फुटे आँखाले नै हेर्न मन लाग्दैन नि। त्यो चाहिँ पापपछि आयो कि त्यो सबै कुरा चाहिँ। आफ्नै दाजुभाइ हो नि, आफ्नै बुवा आमा हो नि, आफ्नै परिवार हो नि, आफ्नै साथीभाइ हो नि, तर मुखले जे भने नि मनमा कता कता फेरि त्यो सबै पापबाटै आयो कि। त्यो चाहिँ पृथ्वीमा, यो पृथ्वीमा हामी छौँ, त्यस ठाउँमा चाहिँ यो किसिमको गतिविधि भइरहेको छ। स्वर्गको राज्य चाहिँ परमेश्वरसँगको सङ्गति चाहिँ टुट्यो आदम हव्वाको पापबाट, होइन? हामीलाई सबैलाई थाहा छ। मैले पहिलाको हल्का तपाईँलाई जोड्दैछु। अनि किनभने अब त्यो सम्बन्ध चाहिँ फेरि गाँस्नको निम्ति परमेश्वरले फेरि आउनुभयो, कतिचोटि फेरि ट्राई गर्नुभयो।
अनि त्यो नभएर चाहिँ येशू प्रभु आउनुभयो। म सिधै लास्टमा पुग्छु। येशू प्रभु आउनुभयो ताकि त्यो पहिलाको मिलाप फेरि हामीमा परमेश्वरसँग लिएर आउँ भनेर, फेरि पहिलाको मिलाप लिएर आउँ। किनभने परमेश्वरको उद्देश्य मानिस जातिलाई बनाउनुको उद्देश्य चाहिँ परमेश्वरले सङ्गति गर्नु हो, उहाँ सँगसँगै सङ्गति गर्नु हो। उहाँको महिमा मानिस जातिले गरेको उहाँ चाहनुहुन्छ। तपाईँलाई मैले पहिलाको कुरा बताएँ, अब मेरो वचन बल्ल सुरु गर्दैछु है। वचनमा चाहिँ आज जाँदाखेरि के हुन्छ भने अब्राम उत्पत्तिको पुस्तकमा तपाईँहरू हेर्न सक्नुहुन्छ, पल्टाउन सक्नुहुन्छ। 14 अध्यायतिर हेर्नुहोस्। 14 अध्यायमा म भन्दै जान्छु, तपाईँहरू सुन्दै जानु, समय छैन। जब अब्रामको भतिजो लुत, उसलाई चाहिँ अरू राजाहरूले चाहिँ लिएर जान्छ, कैदमा लिएर गएको हुन्छ। अनि उसलाई कैदमा लिएर जाँदाखेरि चाहिँ अरू राजाहरूलाई पनि लिएर गएको हुन्छ। त्यहाँनिर सदोम गमोरा त्यहाँको अरू राज्यहरूको त्यहाँको राजाहरूलाई पनि त्यो अरू राजाहरूले चारजना राजाहरूले चाहिँ लिएर गएको हुन्छ। अनि अब्रामले थाहा पाउँछ, एकजनाले आएर अब्रामलाई भन्छ तपाईँको भतिजो कैदमा लिएर गएको छ, उसको सबै परिवार सबैजना लिएर गएको, सम्पत्ति सबै लिएर गएको छ भन्छ। अनि अब्रामलाई त सहन सक्दैन आफ्नो भतिजो। अनि अब्राम चाहिँ गएर त्यो चारजना राजा आफ्नो 318जना दासलाई लिएर, कतिजना? जम्मा 318जना दासलाई लिएर गएर चाहिँ त्यो चारवटा राजालाई चाहिँ, चारजना त्यो राजाहरूलाई चाहिँ उनीहरूलाई जितेर उसले सदोम गमोराको धन सम्पत्ति पनि लिएर आएर फर्काएर लिएर आएर आफ्नो लोतको पनि सबै परिवार, भतिजोको परिवार सबै लिएर आउँछ क्या, सबै जितेर विजय भएर यसरी आइरहेको हुन्छ अब्राम। अनि तपाईँले कहीँ पनि नदेखेको, बाइबलमा त्योभन्दा अगाडि कहीँ पनि नदेखेको एउटा मान्छेको इन्ट्री हुन्छ के। पहिला पहिला हामी हिन्दी फिल्ममा हेर्थ्यौँ होइन, त्यो बेला चाहिँ कुनै चिज खतरा चिज आउने भएपछि के आउँथ्यो थाहा छ? म्युजिक ढ्यान ट्यान गर्दै आउँथ्यो कि। अनि त्यो भएपछि हामीलाई थाहा हुन्थ्यो कि अब के चिज आउँदैछ होइन। त्यस्तै त्यहाँ को आउँछ थाहा छ त्यसपछि? कहाँबाट कहाँबाट बाइबलमा कहीँ पनि नभएको कि, बाइबलमा अगाडि पछाडि उसको कहीँ केही नै नभएको मान्छे एकैचोटि मल्कीसेदेक आइपुग्छ। तपाईँले सुन्नुभएको छ, मैले अगाडि पनि भनेको थिएँ तपाईँलाई मल्कीसेदेकको बारेमा होइन। मल्कीसेदेकले के गरेको भने चाहिँ उहाँले चाहिँ येशू प्रभुले चाहिँ आएर हामीलाई पुजारी अनि राजा, राजकीय पुजारी भनेर हामीलाई चाहिँ त्यो रूपमा चाहिँ ल्याउनु भयो येशू प्रभुले आफ्नो बलिदान दिएर भनेको थिएँ नि मैले त्योभन्दा अगाडि। हो त्यही मल्कीसेदेक आज म त्यो बेलामा त्यति मात्रै भने, त्यो मल्कीसेदेक भनेको हो त। त्यो मल्कीसेदेक स्वाट यसरी आइपुग्छ अब्रामको अगाडि। हातमा के थाहा छ? रोटी र कचौरा, दाखमद्य। आज के को दिन हो? प्रभुभोजको दिन हो हाम्रो होइन। एकदम ठिक्क मिलेको छ वचन पनि। तपाईँहरू सोच्नुहोस्, अब्रामलाई चाहिँ उसको अगाडि एकैचोटि मल्कीसेदेक राजा अनि पुजारी, राजकीय पुजारी, दाखमद्य र रोटी लिएर अगाडि आइपुग्छ। अब्राम यस्तो हेर्छ, यो को रहेछ त्यो मल्कीसेदेक? काहीँ न काहीँबाट एकैचोटि बिचमा आइपुगेको छ। अब यसको बारे हामी यहाँनिर हेरौँ त, उत्पत्ति 14:18-20 हेरौँ त। म पढिहाल्छु, तपाईँहरू खोज्दै गर्नुहोस् है त। मैले लेखेर पनि उत्पत्ति 14:18-20। अनि सालेमका राजा मल्कीसेदेक रोटी र दाखमद्य लिएर अब्राम कहाँ आए। उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। उनले अब्रामलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्रामलाई आशिष मिलोस्। सर्वोच्च परमेश्वर धन्यका होऊन्, जसले तिम्रा शत्रुहरूलाई तिम्रो हातमा सुम्पिदिनु भयो। अनि अब्रामले उनलाई सबै कुराको दशांश दिए। आमेन। को रहेछ त मल्कीसेदेक? मल्कीसेदेक राजकीय पुजारी हो हैन, सर्वोच्च परमेश्वरको पुजारी। अनि उसले चाहिँ रोटी र दाखमद्य लिएर आएछ, दिएको छ। अनि अब्रामले चाहिँ के गर्यो त्यसपछि स्वीकार गरेर अब्रामले चाहिँ दशांश दिएको छ। आमेन। त्योभन्दा अगाडि कहीँ दिएको छ दशांश? त्योभन्दा अगाडि तपाईँले कहीँ बाइबलमा देख्नुहुन्छ दाखमद्य र रोटी ल्याएको खाएको? अचम्म छ कि कहाँबाट आयो त्यो मल्कीसेदेक? को हो त यो? बिचमा आयो एकैचोटि त्यो दियो। अनि अब्रामले चाहिँ फेरि, अब्राम त हिब्रूको परमेश्वरलाई मान्ने पुज्ने मान्छेले, अनि उसले आशिष दिन्छ, आशिष बोल्छ। अब्रामले त्यो आशिष लिन्छ, स्वीकार गर्छ, नभए त्यसै दशांश दिँदैन।
त्यसपछि उसले दशांश दिन्छ। अनि अब्राहमले दशांश दिनुपर्ने मान्छे को हो त फेरि? अचम्मै कुरो छ। त्यसपछि हेर्नु तपाईँले मल्कीसेदेकको बारेमा केही पनि पाउनुहुन्न फेरि, छैन त्यो मान्छे। कहाँ गयो, कहाँबाट आयो, कहाँ गयो, कसको छोरो हो, कसको बाउ हो, केही थाहा नै छैन। अचम्म रमाइलो छ है। त्यसपछि हेर्नु, यो मल्कीसेदेक भनेको को हो भने, मल्कीसेदेक भनेको चाहिँ यस्तो हो कि ऊ चाहिँ सम्झिनुहोस् तपाईँहरूले, उसले लगाएको थिएन, तर आत्मामा सम्झिनुहोस् उसको टाउकोमा चाहिँ सिरपेच छ, सिरपेच, क्राउन। राजा हो नि त। मैले भने मल्कीसेदेक राजा पनि हो, पुजारी पनि हो, राजा हो, तर उसको हृदयमा चाहिँ के छ थाहा छ? धार्मिकताको छातीपाता। तपाईँ सम्झिनु, छातीपाता छ, धार्मिकताको ब्याज कि पुलिसहरूको हुन्छ नि, अमेरिकन पुलिसहरूको ब्याज हुन्छ, ब्याज देखाउँछ, त्यस्तै कि धार्मिकता लेखेको जस्तो हामी बुझौँ, धार्मिकताको छातीपाता। जब तपाईँको जीवनमा धार्मिकताको छातीपाता हुन्छ नि, त्यो कवच हो, कुनै पनि नराम्रो चिज तपाईँबाट आउन सक्दैन। त्यसले तपाईँ जब धर्मी हुनुहुन्छ, पाप भन्ने कुरा आफै आउनै सक्दैन, तपाईँको अगाडि टिक्नै सक्दैन। जब प्रकाश, जब सूर्यको अगाडि चाहिँ अन्धकार टिक्नै सक्दैन, उज्यालोको अगाडि, ज्योतिको अगाडि टिक्न सक्दैन, धार्मिकताको अगाडि पाप टिक्न सक्दैन।
आमेन।
ऊ पुजारी हो। पुजारीको काम के हो तपाईँ थाहा छ? हाम्रो मण्डलीमा हामी अहिले कसरी लिन्छौँ? पास्टर दाजु हुनुहुन्छ, उहाँको काम के हो थाहा छ? तपाईँको निम्ति प्रार्थना गर्नुहुन्छ, तपाईँहरूलाई आशिष दिनुहुन्छ। अनि तपाईँहरूले चाहिँ परमेश्वरलाई चाहिँ आशिष परमेश्वरले दिनुभएको कारण तपाईँहरूले दशांश दिनुहुन्छ। अनि त्यो चाहिँ हामी त्यही पुस्तकमा देख्दछौँ। अनि मल्कीसेदेक भनेको यसको अर्थ हिब्रू भाषामा मल्की भनेको चाहिँ राजा, सेदेक भनेको चाहिँ धार्मिकता। My God is righteous, मेरो परमेश्वर धार्मिकताको हुनुहुन्छ, धार्मिकताको परमेश्वर, धार्मिकताको राजा। मल्कीसेदेक भनेको नामको अर्थ धार्मिकताको राजा। मल्कीजेदेक भनेको इङ्ग्लिसमा मल्कीजेदेक भन्छ, मल्कीसेदेक हामी भन्छौँ। मल्कीसेदेक भनेको धार्मिकताको राजा, धार्मिकताको छातीपाता लगाएको छ। सम्झिनुहोस्, पुजारी हुनुहुन्छ उहाँ, राजा हुनुहुन्छ, क्राउन छ उहाँको। अनि उहाँ चाहिँ को हुनुहुन्छ भनेर यहाँनिर लेखेको छ भने उहाँ चाहिँ धार्मिकताको राजा हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ सर्वोच्च परमेश्वरको पुजारी हुनुहुन्थ्यो, त्यसकारण उहाँ धर्मी हुनुहुन्थ्यो। उहाँ अरूको लागि प्रार्थना गर्नुहुन्थ्यो। हामीले देख्दछौँ अब्राहमलाई चाहिँ आशिष दिइरहनु भएको छ। अनि त्यस कारणले त अब्राहमले दशांश दिएको छ। अनि उहाँ चाहिँ, अनि त्यहाँनिर के लेखेको छ, उनी सालेमका राजा थिए। सालेम भनेको चाहिँ हिब्रू भाषा, त्यो चाहिँ सालोम, सालोम भनेको चाहिँ शान्ति, पिस। अनि ऊ कहाँको राजा थियो अरे? शान्तिका राजा थिए। तपाईँलाई यो शब्द कता कता नयाँ नियमतिर कता कता सुने जस्तो लाग्दैन? धार्मिकता, उहाँको धार्मिकतामा हाम्रो पापहरू सबै मेटिए। उहाँ शान्तिका राजकुमार हुन्छ होइन, प्रिन्स अफ पिस। यहाँ चाहिँ हामी के हेर्दैछौँ? King of peace. अनि यहाँनिर अचम्म लाग्दो मान्छे आएको छ कि काहीँ न काहीँको काहीँबाट नभए मान्छे फुत्ता आएको छ, अनि कहाँको राजा? अनि त्यो बेलामा त्यो हेऱ्यो भने त्यो सालेम चाहिँ पछि गएर एरुसलेम भएको छ कि, जेरुसलेम, त्यो चाहिँ सालेमको राजा, त्यो चाहिँ त्यो बेलामा थिएन, त्यसपछि चाहिँ एरुसलेम भएको छ। अनि ऊ चाहिँ शान्तिको राजा, अनि परमेश्वरको उपस्थिति, परमेश्वरले राज गर्ने, परमेश्वरको राज्य चाहिँ स्वर्गको राज्य चाहिँ पृथ्वीमा ल्याउने भन्ने कुराहरू तपाईँ सुन्दै हुनुहुन्छ नि। मैले अघि भने तपाईँहरू चाहिँ आज दुध खाएको वचन सुन्नु अलिकति अप्ठ्यारो पर्छ होला, अलिकति त्यो बाइबलहरू अलि हेर्ने गरे भने चाहिँ अलिक सजिलो हुन्छ है बुझ्नलाई। मैले यताको उताको भन्ने गरेको हुन्छु, फेरि टाइम पनि छैन, ठिकै छ। अनि सालेमको राजा पिस, जब पिसको उहाँले राज्य गर्ने ठाउँ चाहिँ शान्ति भनेपछि त्यहाँ लडाइँ झगडा नराम्रो कुराहरू हुने कुरा भएन। शान्तिको राज्य चाहिँ त्यस्तो हुन्छ। स्वर्गीय राज्य कस्तो हुन्छ भने त्यो अघि मैले आनन्द, शान्ति, कुनै दुःख छैन, कुनै पीडा छैन, कुनै रोग छैन, कुनै चिन्ता छैन। मेरो यो बिग्रेला त्यो बिग्रेला, मेरो पढाइ पढ्न जानुपर्छ, मेरो आज काम जानुपर्छ, त्यो कुनै चिन्तै छैन कि केही चिन्तै छैन। यो मिलाउनु पऱ्यो, त्यो उसले मेरो चित्त दुखायो, उसले मेरो त्यो बिगारिदियो, मेरो यति साह्रो बिग्रिरहेको छ, यत्रो मान्छे, केही नै छैन, शान्ति। उहाँ शान्तिको राजा हुनुहुन्छ अनि धार्मिकताको राजा, उहाँको नामै राजा, धार्मिकताको राजा, शान्तिको राजा। उहाँ चाहिँ मल्कीसेदेक हुनुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ मल्कीसेदेकलाई चाहिँ अब्राहमले त्यो दाखमद्य रोटी हामीले खाएको त्यहाँ देख्छौँ, त्योभन्दा अगाडि कहीँ भएको देखेको छैनौँ। त्यो देखेपछि चाहिँ अनि उसले चाहिँ त्यो दियो, उसले लियो, अनि दशांश उसले सबै कुराको दशांश दिएको छ।
उसले जितेर ल्याएको सबै कुराको दशांश दिएको छ। तपाईँ घरमा गएर 14 अध्याय हेर्न सक्नुहुन्छ, अगाडिबाट हेर्नुभयो भने तपाईँलाई अझ रमाइलो हुन्छ। अनि त्यसपछि चाहिँ म पढ्दिनँ, तर तपाईँ अलिकति भन्छु। त्यसपछि चाहिँ के भएको छ भने अब्राहमले चाहिँ भनेको छ सदोमलाई पनि जितेर उनीहरूको पनि धन सम्पत्ति फिर्ता ल्याइदिएपछि चाहिँ त्यहाँको राजाले अब्राहमलाई पैसा दिनु खोज्छ कि धन सम्पत्ति लिनुहोस्, तपाईँले जितेर ल्याउनु भएको, तपाईँले लिनुहोस् भन्दाखेरि मलाई चाहिँदैन, भोलि परमेश्वरले मलाई आशिष दिइसक्नुभयो, भोलि म धनी भएको बेलामा चाहिँ मैले अब्राहमलाई धनी बनाएँ भनेर तिमीहरूले भन्नेछौ, त्यस कारण म तिम्रो जुत्ताको फिता पनि लिने छैन, केही पनि लिने छैन। उसले केही पनि लिएन, उसले जितेर ल्याएको थियो, उसले जितेर उसले लिन मिल्थ्यो, तर उसले केही पनि लिएको छैन। तर त्यहाँनिर हामी देख्छौँ उसले चाहिँ मल्कीसेदेकलाई दशांश दिएको छ। अनि हामी त्यहाँनिर हेर्छौँ उसले आशिष दिएको अब्राहमले स्वीकार गरेको कारण चाहिँ उसले चाहिँ जीवनमा थाहा भएपछि अब म आशिषित हुन्छु, त्यसकारण चाहिँ आशिषका पिता चाहिँ अब्राहम भए। अनि उसले लिए। त्यसपछि हेर्छ त्यहाँनिर, अनि उसलाई चाहिँ उसले अरूको केही पनि लिएको छैन, परमेश्वरले नै, मेरो परमेश्वरले नै मलाई आशिषित बनाउनुहुन्छ, किन आशिष दिइसक्नुभयो मल्कीसेदेकबाट। अनि उसले त्यो स्वीकार गर्यो अनि त्यो आशिषित भयो। अब हामी पहिलो कोरिन्थी 11:24-26 हेरौँ त, नयाँ नियममा जाउँ न ल। म पढ्दै गर्छु 11:24-26। र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, त्यो रोटी भाँच्नु भएपछि उहाँले भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। त्यहाँनिर दिएको त्यो रोटी र कचौरा हामीले यहाँ हेऱ्यौँ भने चाहिँ के छ? येशू प्रभुको शरीर र रगत हो। अनि येशू प्रभुले चाहिँ यो चेलाहरूसँग बसेर भन्दै हुनुहुँदाखेरि चाहिँ म फेरि फर्केर नआइन्जेलसम्म चाहिँ तिमीहरू मेरो सम्झनामा यो गर्ने गर। अनि शरीर र रगत मैले अघिबाट भन्दैछु, हामी आराधनामा हुँदाखेरि हामी सुन्दै थियौँ, हामी बुझ्दै थियौँ, त्यो महसुस गर्दै थियौँ, हामी त्यसमा येशूसँगै हामी त्यसमा जब तपाईँहरू आराधनामा हुनुहुन्छ, म तपाईँहरूलाई यही इन्करेज गर्न चाहन्छु, भिजुअलाइज गर, तपाईँको हृदयमा गर्नुहोस् परमेश्वरको उपस्थिति। परमेश्वरलाई चाहिँ त्यहाँनिर भाइहरूले भन्दै हुनुहुन्थ्यो, पीडा यति, चोट यति, थुकाइ यति कुटाइ थियो, उहाँको शरीर कुनै भाग खाली थिएन, उहाँ त्यस्तो दर्दनाक अवस्था भएर जाँदैन। तपाईँ सम्झिनुहोस् त्यो अवस्थामा त्यो उहाँले के को लागि लिनुभयो? उहाँले पाप गर्नुभएको थिएन प्रियहरू, त्यो तपाईँ र मैले गरेको पापहरू थियो। त्यो बेला मलाई एकदम त्यो बेलामा गाह्रो भएको थियो, किनभने परमेश्वर यस्तो अवस्था भएर जानुभएको थियो। त्यो चाहिँ तपाईँ र मेरो हेर्छौँ भनेदेखि चाहिँ अहिले हाम्रो अवस्था पनि हेर्न सक्छौँ। हामीले इसरायलको त्यो बेलाको अवस्था हेर्न सक्छौँ। इसरायलीहरू कति गनगन गरेका थिए, उनीहरूलाई चाहिँ मिश्रबाट उद्धार गरेर लिएर आइसक्यो भने इसरायलले कति गनगन गरेको थियो, एकअर्काको विरुद्धमा कति किचकिच गरिरहेको थियो, उनीहरूको अवस्था कस्तो थियो, त्यहाँनिरको अवस्था हत्या, हिंसा, व्यभिचार, मूर्ति पूजा, पाप, बाँकी केही चिजै थिएन, सबै कुरा थियो। त्यस्तै अवस्था अहिले हाम्रोमा छ। संसारमा केही बाँकी छ र यहाँनिर हामी न्युज हेऱ्यो भने केही चिज राम्रो चिज पाउँदै पाउँदैनौँ। राम्रो चिजलाई त देखाउँदा पनि देखाउँदैन, त्यो न्युजै होइन। जब नराम्रो केही चिज घट्छ, घटना घट्छ, अनि बल्ल चाहिँ न्युज हुन्छ कि। त्यस्तै येशू प्रभुको त्यस्तो भएको अवस्थामा तब जाँदै हुनुहुन्थ्यो। अनि त्यो बेलामा जब तपाईँहरू मेरो निम्ति चाहिँ त्यो तपाईँहरू मेरो अरूलाई नहेर्नुहोस्, मेरो आफ्नो मैले मलाई हेर्ने हो, मेरो घमण्ड, मलाई रिस के सानो सानो कुरामा पनि अर्काको त कुरै सुन्न मन लाग्दैन नि, किन सुन्ने हो र? मैले भनेको कुरा मात्रै ठिक हो नि, अरूले भनेको कहाँ ठिक हुन्छ र? साँच्चै हेर्नु त कति रिस, घमण्ड, म पो राम्रो, मैले पो यति पढाएको छु, मैले यति कमाएको छु, म यो मान्छे हो, मेरो ब्याकग्राउन्ड यस्तो हो, म यस्तो देशमा बसेको छ, बाहिर अरू कुरामा, हाम्रो अरू कुरामा त्यो सबै कुराको निम्ति चाहिँ प्रभुले त्यो काहीँ पनि बाँकी थिएन। उहाँ त्यसरी जानुभएको थियो, उहाँको एउटा केही पनि थिएन दोष, उहाँको केही पनि दोष थिएन। अनि उहाँ त्यो भएर जाँदै हुनुहुन्थ्यो। त्यो दोषमा यदि तपाईँले आफूलाई लिनुभयो भने, येशू प्रभुमा चाहिँ यदि तपाईँले प्रार्थना गर्नुहुन्छ, येशू प्रभु आउनुहोस् भनेर, येशू प्रभु आउनुहुन्छ, पवित्र आत्मा आउनुहुन्छ। तर यसरी नसोच्नुहोस् पवित्र आत्मा आएर तपाईँको एक छेउमा बस्छ भनेर। तपाईँ र म चाहिँ परमेश्वरको उपस्थितिभित्र तपाईँ र म चाहिँ एक छेउमा पस्न जान्छौँ। तपाईँ र मेरो एक छेउमा परमेश्वर आएर बस्नुहुन्न। तपाईँ र म चाहिँ परमेश्वर महान परमेश्वर हुनुहुन्छ। मैले अघि भने येशू प्रभु ल, तर त्यो गएको त्यो नसम्झिनुहोस्।
महान परमेश्वर हुनुहुन्छ। डर भयमा जिउनुहोस्। उहाँको एक छेउको पनि छेउमा तपाईँ र म छौँ। तपाईँ र म त्यसरी गएपछि उहाँले जब हामी त्यसरी जान्छौँ नि, तपाईँ र मेरो जीवनमा भएको दुःख कष्ट कुनै पीडा त्यो कुनै चिजै होइन कि उहाँको अगाडि त त्यो केही पनि होइन। उहाँ त महान परमेश्वर, पवित्र परमेश्वर। जब यसरी बस्नुहुन्छ तपाईँ र म एक छेउमा जान्छु, तपाईँ र मेरो त समस्या त यत्रो सानो नै हुन्छ। उहाँले त हेर्नु पर्दैन, उहाँको छेउमा जाँदा त्यो चिजहरू आफै नष्ट भएर जान्छन्। त्यही भएर जब तपाईँ परमेश्वरको नजिक, जब हामी परमेश्वरको नजिक जान्छौँ, हाम्रोमा भएको शरीरको रोगहरू, शरीरमा रोग आउँछ हाम्रो, तर जब तपाईँ हामी परमेश्वरको नजिक जान्छौँ त्यो रोग निको हुन्छ।
Amen.
जब तपाईँ हामी परमेश्वरको नजिक जान्छौँ हाम्रो आत्माको रोग निको हुन्छ, हाम्रो बिग्रेको सम्बन्धहरू मिलेर आउँछ।
Amen. Hallelujah.
मण्डलीमा अचम्मै लाग्छ, जे कुरा गरे पनि प्रार्थना गर भन्छ। कसरी हुन्छ? सम्भव छ, छ सम्भव।
Mhm.
तपाईँ परमेश्वरको उपस्थितिमा जानुहोस्, परमेश्वरलाई माग्नुहोस्, अनि भयो भने परमेश्वरसँग कुरा गर्नुहोस्। हामी एक छेउमा बस्छौँ, परमेश्वरलाई पनि हामीहरू साइडमा एक साइडमा एउटा चेयर राख्छौँ, हाम्रो एउटा चेयर, अर्को साथीको एउटा चेयर। त्यही सोचेर हेरेपछि त कहाँ हुन्छ, कामै छैन। हाम्रो चेयरमा होइन, हाम्रो ऱ्याकमा हुनुहुन्न उहाँ। परमेश्वरलाई हामीले मैले स्वर्गको राज्य हामीले जति देखाएको छौँ यो केही पनि होइन, कुनै मानिसले वर्णन गरि सकिँदैन। उहाँको प्रेम, उहाँको महानता, उहाँको वैभव, स्वर्गको वैभव त्यति महान छ। अनि परमेश्वरले चाहिँ त्यो आफ्नो शरीर त्यत्रो वैभव छोडेर त्यो शरीर चाहिँ कुट्न दिनुभयो, थुकाइ। परमेश्वरलाई लागेको थिएन होला यसरी बस्दाखेरि महान त्यो स्वर्ग सिंहासनमा बसेलाई फटा हो, गलत कुरा बोल्दैछ, हाँसेर परमेश्वर सहिदिरहनु भएको छ, थुकिरहेछ हाँसेर। उहाँले तपाईँ र म भए के गर्थ्यो? अलिअलि नजानेको नसकेको पनि देखाउँथ्यो नि, काँटा साटा निकालेर, होइन? उहाँलाई पनि लागिरहेको थियो नि, रिस उठिरहेको थियो होला नि, थुकिरहेछ, कुटिरहेछ, त्यो माथि न अर्को बोकाइदिइरहेछ, होइन? ए मुखा आइन्जेल भनेको छ कि। आज हामी कोही कोही बेला मण्डलीमा पनि यस्तै लाग्छ कि मण्डलीले हामीलाई यो भएको छैन, हामीलाई त्यो भएको छैन। म आफैले पनि कहिले कहिले भन्छु होला नि, म तपाईँहरूलाई भन्दै छुइनँ, मैले पनि म आफैलाई पनि भन्दैछु, मण्डलीले यो गरेको छैन, मलाई यो होइन। प्रियहरू, हामी मण्डलीमा मण्डलीले हामीलाई केही गर्छ भनेर हामी आउने होइन, गलत। यदि कोही मण्डलीले केही गर्छ भनेर तपाईँहरू आउँदै हुनुहुन्छ भने सरी, रङ हुनुहुन्छ तपाईँहरू। परमेश्वरले तपाईँहरूको निम्ति येशू प्रभुले आफ्नो जीवन चढाइसक्नुभयो, गरिसक्नुभयो। धन्यवाद दिन आउने हो तपाईँहरू यहाँनिर। हामी आउने धन्यवाद दिन आउने हो, हामी पाउन आउने होइन, लिन आउने।
Amen.
पाइसक्यौँ, अब के पाउने हो योभन्दा बढी? कहाँ पुग्ने हो? धन्न धरेर भत्का फेरि बन्यो, नभए त त्यो पनि चढ्नु पाउँदैन। कहाँ पुग्ने के? चढेर कहाँ जाने? हामी बनेर के बन्ने हो? मैले माइक टाइसनको एउटा हेर्दै थिएँ कि के भन्दै थियो माइक टाइसनले, उसको पुरा त्यो तपाईँ सबैलाई थाहा छ नि हेभी वेट च्याम्पियन होइन, उसको त्यत्रा बेल्टहरू ए गर्दै हिँड्यो, किन भनेको सब रबिस। उसले भने कि मैले किन गरेछु, सायद उसले फेरि उसको जीवन फेरि जाने भयो, उसले त्यसको लागि आफ्नो जीवन पुरा ट्रेन गरेर होइन हेभी वेट च्याम्पियन भएर वर्ल्ड रेकर्ड राखेर उसलाई त्यो केही अर्थै छैन कि, उसलाई केही मतलबै छैन, व्यर्थ हो। हामीले संसारमा दौडधुपाइ जति गर्छौँ नि सब व्यर्थ व्यर्थ। मैले पहिलोचोटि भनेको थिएँ व्यर्थ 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 व्यर्थ। हामी हेर्छौँ नि त्यो उसको पुस्तकमा सबै कुरा व्यर्थ छन्। हामी यहाँ परमेश्वरलाई धन्यवाद दिन आउने हो। जब तपाईँ धन्यवाद दिने त्यो हृदय लिएर आउनुहुन्छ, जब तपाईँ परमेश्वरको त्यो क्रुसमा बहेको रगत, खानुभएको भालाको चोट, त्यो सबै देख्नुहुन्छ नि, त्यो तपाईँ जब देख्नुहुन्छ, यदि तपाईँको हृदय मासुको छ भने तपाईँ रुनुहुन्छ, तपाईँ त्यसै बस्न सक्नुहुन्न, तपाईँ रुनुहुन्छ। तपाईँ ढुङ्गाको हृदय लिएर आउनु भएको छ भने तपाईँ बस्न सक्नुहुन्छ। जब तपाईँ परमेश्वरको त्यो थुकाइ कुटाइ सहेर जब उहाँले तपाईँ मेरो पापी यस्तो भने नि, यस्तो मान्छेको निम्ति चाहिँ आफ्नो प्राण त्याग्दै हुनुहुन्थ्यो, तपाईँले यदि त्यो भित्र त्यो बुझ्नुभयो भने, त्यो अलिकति दुखेको चिज होइन कि, त्यो तपाईँ बुझ्नुभयो भने तपाईँ साँच्चै रुनुहुन्छ। तपाईँले प्रभुलाई त्यति धन्यवाद दिनुहुन्छ। तपाईँ बिहान आउँदैखेरि गर्दाखेरि त्यहाँ बाटोमा यो गेटमा आइपुग्दा तपाईँले प्रभु जब कोही देख्नुहुन्छ परमेश्वरको जन, तपाईँलाई साँच्चै स्वर्गदूतै लाग्छ।
Hallelujah.
तपाईँले यहाँ भएको कुनै पनि चिज तपाईँले परमेश्वरकोले बनाउनु भएको अरू कुरा तपाईँले प्रभुलाई धन्यवाद नदिनु तपाईँ सक्नुहुन्न।
Mm.
उहाँको प्रेमले तपाईँलाई छोएको छैन भने प्रियहरू, हामी ठिक ठाउँमा छैनौँ। हामी प्रभुको नजिक जानु एकदम जरुरी छ।
Mm.
हामी उहाँको उपस्थितिभित्र जानु जरुरी छ। तपाईँले परमेश्वरलाई तपाईँको उपस्थितिमा ल्याउँदै हुनुहुन्छ, त्यसकारण तपाईँलाई केही भएको छैन। तपाईँ परमेश्वरको उपस्थितिभित्र तपाईँ जानुहोस्, म जाउँ, अनि चाहिँ त्यसले छुन्छ। यदि तपाईँ म हाम्रो छेउमा बोलाउँछ भने हामीले पकेटमा परमेश्वरलाई राखेर हिँड्छौँ, बाइबल राखे जस्तै।
Mm.
हामी परमेश्वरको उपस्थितिमा हामी गयौँ भने चाहिँ त्यसले हामीलाई छुन्छ, त्यसले हामीलाई बनाउँछ, त्यसले हाम्रो भत्केको घर बनाउँछ, त्यसले हामीले पर्खाल भत्केको त्यो मर्मत गर्ने काम चाहिँ मेरो हो, त्यो मेरो मण्डलीको होइन, त्यो मण्डलीको काम होइन, पास्टरको काम होइन, त्यो मण्डलीको अरूको काम होइन भन्छ।
Amen. Amen.
यो मेरो काम हो, यो मेरो मण्डलीको काम हो, यो मेरो काम हो, मेरो परमेश्वरको काम हो तपाईँ भन्नुहुन्छ। त्यो भत्किरहेको छ।
Hallelujah. Mm.
हामी अर्कालाई हेर्दैनौँ, अरूले के गर्यो भन्दैनौँ, मैले चाहिँ के गर्ने हो भनेर भन्छौँ। हामी त्यो अवस्थामा हुनुपर्छ।
Amen. Amen.
हामीले आज गलत बुझिरहेको छौँ, हाम्रो बुझाइ नै गलत छ।
Mm.
तर तपाईँलाई दोष आएन, मैले यो मलाई थाहा भयो, मलाई यो कुरा प्रकाश भयो, मैले भनिदिएँ। यही कुरा चाहिँ तपाईँले यो येशू प्रभुले त्यसपछि चाहिँ क्रुसमा चढ्नुभन्दा अगाडि चाहिँ त्यो दाखरस र रोटी दिनुभयो नि, यो कहाँबाट सुरु भयो त? हामीले देख्यौँ मल्किसेदेक होइन, तर मल्किसेदेकको त्योबाट सुरु भएपछि त्यो बिचमा बन्द भएको छ कि त्यसपछि कहाँबाट सुरु भयो भनेर हेर्दाखेरि हामी पास ओभरमा जाउँ त, पुरानो नियममा हेरौँ त हामी प्रस्थान 12:13 हेरौँ त। तपाईँहरू बुझ्दै हुनुहुन्छ नि?
Amen. Amen. Amen.
म पढिहाल्छु है। तिमीहरू बसेका घरहरूमा त्यो रगत तिमीहरूको निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ म छोडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्ति विपत्तिले तिमीहरूलाई छुने छैन। आमेन।
Amen. Hallelujah.
यो वचनले यही भनेको छ। हामीले कहाँ देख्छौँ भने निस्तार चाडमा हामी देख्छौँ। जब इस्राएलीहरूले निस्तार चाड कसरी मान्न थाल्यो भन्दा उनीहरूले चाहिँ मिश्रमा दासत्वमा बसेको ठाउँबाट जब उनीहरू चाहिँ त्यहाँबाट मोसाले चाहिँ उनीहरूलाई लिएर आउनु खोजेको थिए, त्यहाँको राजाले जान दिएन। त्यसपछि चाहिँ प्रभुले चाहिँ के भन्नुभएको छ तिनीहरूलाई त्यहाँनिर भन्दाखेरि चाहिँ तिमीहरूले चाहिँ सबैले के गर्नु, थुमा काट्नु, सबैको घरको बाहिर चाहिँ रगत लगाउनु, सबैको घरको बाहिर ढोकामा रगत लगाउनु, जहाँ जहाँ रगत देख्छु अनि परमेश्वरको क्रोध त्यस रातमा जब आउनु आयो, जुन घरमा चाहिँ रगत थियो त्यस घरलाई चाहिँ नाघेर गएको छ, पास ओभर भएर गएको छ। अनि परमेश्वरले के भन्नुभयो, म चाहिँ मिश्रलाई लिएर आएको मैले कुनै पनि किसिमको रोगहरू चाहिँ म तिमीहरूमा लिएर आउने छैन।
Hallelujah. Amen.
Amen.
जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छाडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। कुनै पनि विपत्तिले, हामी देख्छौँ नि, कुनै पनि विपत्ति परमेश्वरमा कुनै पनि कुराको चाहिँ लिमिट हुँदैन। हामी यो नसोच, मैले अस्ति म भन्ने गर्छु कि हामी टाउको दुखेको मान्छेलाई देख्यो भने, रुगा लगाएर देखेको मान्छे प्रार्थना गर्नु हामीलाई प्रब्लम लाग्दैन, ए, निको हुनसक्छ मैले प्रार्थना गर्दाखेरि। क्यान्सर लाग्यो भने चाहिँ अलिकति हजुर अलिक तर्सिहाल्छु। अनि परमेश्वरलाई कुनै एउटै डालो हो परमेश्वरको लागि, त्यो एउटै डालो हो, एउटै डालो हो होइन। डर हुन्छ नि होइन र? पाठा दाले झन् कति गाह्रो पर्छ बेला बेलामा, ल दाइ गर्नु नि होइन, त्यो मान्छे हो नि त। तर परमेश्वरको लागि चाहिँ सबै विपत्ति एउटै चिजबाट आउँछ अनि सबै कुराको त्यो नष्ट परमेश्वरले गर्नुहुन्छ। कुनै विपत्ति म तिमीहरूलाई ल्याउने छ, पासोभर त्यहाँनिर रगत, त्यो रगतको चिन्ह त्यो बेलामा चाहिँ के थियो, त्यो रगत चाहिँ थुमाको सबै तिनीहरूले काटेर एकदम बलि, उनीहरूले पाप के सरी उनीहरूले चाहिँ त्यो निसार चाडहरू मनाउँदाखेरि चाहिँ पवित्र बलि उनीहरूले थुमा चाहिँ चढाउँछ नि होइन र? केही अपाङ्ग भएको त उनीहरूले चढाउँदैन नि, त्यो चाहिँ उनीहरूले लगाउँछ। अनि त्यो रगत त्यो बेला हामी देख्छौँ रगतको सिम्बल, रगतको तागत, रगतको शक्ति त्यो बेलामा देख्छौँ।
Amen.
त्यो थुमा एउटा निष्कलङ्क एउटा थुमाले, एउटा पाठोले चाहिँ त्यो उसको रगत उसले बलि चढाएको कारण त्यो रगतको कारण पनि परमेश्वरले त्यो देखेर चाहिँ उनीहरूलाई चाहिँ केही नगरिकन त्यो घरमा चाहिँ केही नगरी अरूको सबैलाई चाहिँ नाश गरेको, सबैको जेठो छोराहरूलाई मारिदिएको छ त्यहाँनिर। त्यसपछि चाहिँ त्यो रगतको साथसाथै अरूलाई मृत्यु आयो, तर त्यो रगतमा के आयो, इस्राएलीहरूलाई जीवन आयो, उनीहरूलाई जानु दियो नि त। त्यसपछि त के आयो त्यो रगतमा? त्यो रगत मात्र लाग्यो होइन, त्यो पासोभर मात्रै आयो। तपाईँले त्यहाँनिर बुझ्नुहोस् जीवन आएको छ। किन उनीहरू अघिल्लो दिनसम्म उनीहरू त के थिए, दास थिए, दासत्वमा थिए, दास भइरहेको थिए, फुक्का भएको छ, स्वतन्त्र भएको छ, उनीहरू अब आफै मालिक भएको छ, उनीहरूको आफ्नै गएर उनीहरूको आफ्नै जग्गा जमिनको निम्ति। अघिल्लो दिनसम्म उनीहरू चाहिँ के थियो, अन्धकारमा थियो।
अब उज्यालोमा आएको छ। उनीहरू दासत्वमा थियो, स्वतन्त्र भएको छ, रोगी थियो, निरोगी भएको छ। तपाईँ कसरी लिन सक्नुहुन्छ त्यसको अर्थ? त्यो रगतको अर्थ सिम्बोल हेर्नुहोस्। मैले अघि भने त्यो भएको छ, त्यो बेलामा त्यो रगत त्यो त्यहाँनिर देखेको छ, त्यहाँबाट सुरु भएको छ। अनि जब त्यो देखियो त्यसपछि चाहिँ तपाईँहरू त्यो चाहिँ चिन्ह हामीले जब देख्यौँ त्यसपछि हेर्नु त, मैले अघि भने अब्रामलाई चाहिँ मल्कीसेदेकले त्यो चाहिँ विचार गरिरहनुहोस् है, दाखमद्य र रोटी ल्याएर दिएको छ। त्यसपछि अब्रामपछि इसाक, उसको छोरा, इसाकपछि याकुब, 12 कुलको पिता। अनि उनीहरू चाहिँ त्यो बेला चाहिँ मिश्रमा भएको छ के, मिश्र देशमा उनीहरू भएको छ, त्यो दासत्वमा भएको छ। त्यसपछि मिश्रबाट चाहिँ त्यो पासओभरको त्यो रगत लागेपछि त्यहाँबाट चाहिँ उनीहरू निस्केर त्यो देशबाट चाहिँ छुटकारा भएर फेरि इस्राएल फर्किँदैछ। तपाईँ याद गर्नुहोस् है, त्यो अब त्यहाँ आइसकेको छ है। अनि त्यो आउँदाखेरि चाहिँ त्यसपछि चाहिँ मोसाले व्यवस्था लिएर आयो। फेरि प्रभुले त्यहाँनिर के दियो? अनि त्यहाँ चाहिँ हामीले देख्छौँ हारुनको आमेन। हारुन पुजारी देख्छौँ होइन हामीले, हारुन पुजारी देख्छौँ। हारुन पुजारीको वंशले मात्रै चाहिँ पुजारी गर्ने हो त्यहाँनिर देख्छौँ। अनि सबैको आफ्नो आफ्नो काम छ। अनि त्यो अवस्थामा चाहिँ जब त्यत्रो छुटकारा भएर लिएर आयो, त्यत्रो दासको जीवन, तपाईँलाई मैले सानो भने तर दासको जीवनमा तपाईँहरू धेरै जान सक्नुहुन्छ, तपाईँले बुझ्न सक्नुहुन्छ, बाइबल हेरेको छ भने तपाईँले याद गर्न सक्नुहुन्छ कतिको दुःख पाएको थियो, कस्तो खालको अवस्था थियो उनीहरूको, दयनीय अवस्था थियो, तपाईँ मैले सम्झना पनि गर्न सक्दैनौँ, त्यस्तो अवस्थामा थियो उनीहरू होइन। त्यस्तो जीवनबाट परमेश्वरले छुटकारा दिएर, सबै किसिमको बन्धनबाट छुटकारा दिएर चाहिँ त्यहाँबाट ल्याउनु भयो। फेरि आएर सुरु भयो, पानी खान पाएन, मासु खानु पाएन, रोटी खानु पाएन, मिश्रमा कति राम्रो थियो, सबै गनगन गन। अहिले हाम्रो यहाँ भए जस्तो कि सबै कुरो छ, अब फेरि गनगन सुरु कि। पहिला चाहिँ अस्ट्रेलिया जान पाएँ म यसो गर्छु, परमेश्वरको पनि काम गर्छु, त्यहाँ पनि गएर यसो गर्छु, कति आउँछ कि मनमा त भिसा लाग्नुभन्दा अगाडि। यहाँ आइसकेपछि फेरि गनगन सुरु कि, त्यस्तै कि त्यहाँ वा कति गाह्रो थियो, प्रभुले निकालिदिनु भयो, त्यहाँबाट लिएर आइदिनु भयो, अब फेरि गनगन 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 सुरु भयो। अनि हामी हेर्छौँ भने चाहिँ त्यसपछि मल्कीसेदेकलाई त्यसपछि सिधै कहाँ आइपुगेको थियो, जस्तै तपाईँहरू यो हेर्न सक्नुहुन्छ यहाँनिर है। अलिकति उत्पत्ति यहाँ सुरु भएको छ, उत्पत्ति यहाँ एकछिन मान्नु सुरु भएको छ। यो सुरु भएको छ भने अब्राम यहाँनिर छ। उत्पत्ति सुरु भएपछि यतातिर आएर नोआको पछि यतातिर आएर अब्राम आएको छ 2100 वर्ष अगाडितिर अब्राम आएको छ। अब्राम पछिको यता 1000 वर्षतिर चाहिँ दाउद राजा आएको छ, उसको वंश त्यहाँबाट हामी हेर्छौँ। अनि 1000 वर्षपछि चाहिँ अर्को 1000 येशू प्रभु यहाँनिर आउनु भएको छ है। अनि यसपछि बल्ल चाहिँ फेरि तारिकहरू सुरु हुन्छ। यहाँ चाहिँ हिब्रू पावलले पनि यहाँनिर पावलले मल्कीसेदेकको बारेमा हिब्रूमा चाहिँ यहाँनिर लेखेको छ कि यहाँनिर येशू प्रभुको पछि यो टाइमतिर लेखेको छ। अहिले हामी 2023मा छौँ। तपाईँहरू हेर्नुहोस्, दाउद राजा चाहिँ अब्रामलाई भेटेको लगभग 1100 वर्षपछि दाउद राजाले मल्कीसेदेकको बारेमा त्यहाँनिर लेखेको छ। अर्को हामी त्यो हेर्छौँ है त। मल्कीसेदेकको बारेमा दाउद राजाले भजन सङ्ग्रह 110:4 हेरौँ त, मैले पढिदिइहाल्छु है। परमप्रभुले शपथ खानुभएको छ र आफ्नो मन बदल्नु हुने छैन, मल्कीसेदेकको दर्जा बमोजिम तिमी सधैँभरिको निम्ति पुजारी हौ। आमेन। यहाँ आएर 1100 वर्षपछि बल्ल मल्कीसेदेकको नाम एक ठाउँमा देखेको छ। किन आयो भन्दा हामी त्यहाँ देख्छौँ इस्राएलमा चाहिँ त्यस समयमा चाहिँ गनगन सुरु भयो, फेरि व्यभिचार सुरु भयो, हत्या हिंसा सबै परमेश्वरलाई जे जे मन पर्दैन पापहरू सबै कुरा सुरु भयो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ दाउद राजाले यही भनेको छ कि मल्कीसेदेकको दर्जा बमोजिम तिमी सधैँभरिको निम्ति पुजारी हौ। हारुन, तपाईँलाई थाहा छ त्यो बेलामा पुजारीहरू चाहिँ राजा होइनन्, राजाहरू पुजारी होइनन्। तपाईँले त्यो बुझ्नु जरुरी छ। हारुनको वंश चाहिँ पुजारीहरू हुन्। त्योभन्दा अगाडि त हामी त बाइबलमा हेर्छौँ भने कति ठाउँमा चाहिँ राजा काम राजाले गर्ने, पुजारी काम पुजारीले डिस्टर्ब नगर भन्ने खालको हुन्छ कुरो कति ठाउँमा। काहीँ पनि छैन। अन्त तपाईँले काहीँ देख्नुहुन्न। मैले पहिला पनि भनेको थिएँ हामी चाहिँ राजकीय पुजारीगिरी हौँ भनेर भनेको थिएँ, त्यो पनि याद गरिरहनुहोस् दिमागमा। अनि यहाँ भनेको छ हारुनको मोसाको व्यवस्थाले परमेश्वरसँगको मिलापमा, परमेश्वरले चाहिँ त्यो रगतको लगाएर चाहिँ मिलापमा परमेश्वरसँग फेरि मिलापमा ल्याउँदै हुनुहुन्थ्यो नि।
त्यो हुन सकेन। व्यवस्था आयो, मोसाले व्यवस्था लिएर आयो, त्यो व्यवस्थाले पनि परमेश्वरसँग मिलाप गर्न सकेन। त्यो व्यवस्थाले सक्थ्यो, तर त्यो व्यवस्था कसैले पुरै गर्न सकेन। त्यो व्यवस्था त्यो मानिसहरू कसरी पुरा आफ्नो जीवनमा कसरी पुरा गर्नै सकेन, त्यो व्यवस्थाले पुरै गर्न सकेन। त्यो व्यवस्था के हो नि त? त्यो व्यवस्था रद्द त होइन, तर येशू प्रभुले कसरी त पुरा गर्नु थियो, येशू प्रभुले पुरा गर्नुभयो। अनि त्यो व्यवस्था चाहिँ पुजारीले चाहिँ हाम्रो निम्ति, मानिसहरूको निम्ति पुजारीले चाहिँ परमेश्वरसँग चाहिँ वार्ता गरिदिन्थ्यो। परमेश्वर अलिकति छोडिदिनुहोस् न, भाइ त्यस्तै छ, बहिनी त्यस्तै छ, दाइ त्यस्तै छ, दिदी त्यस्तै छ। पुजारीले त्यसै गरी परमेश्वरसँग डिल हुने, कोही कोही बेलामा होइन ल छोडिदिनु पुजारीले। तर राजा न्याय गर्ने ठाउँमा हुनुहुन्छ। अब यस्तो मान्छे चाहियो त्यो व्यवस्था पालना गरेर त्यो मोसाले लिएर आएको त्यो व्यवस्थाले पुरा नहुने भयो। त्यसकारण दाउदले यहाँनिर भनेका छन्, परमप्रभुले शपथ खानुभएको छ। परमप्रभुले के गर्नुहुन्छ? शपथ खानुभएको छ। त्योभन्दा अगाडिको पुजारीलाई त्यो पुजारी बन भनेर शपथ खानु भएको छैन फेरि, तर यहाँ चाहिँ शपथ खानुभएको छ, आफ्नो मन बदल्नु हुने छैन। यो सजिलो शब्द छ, याद गर्नुहोस्। परमेश्वरको वचन यस्तो हुन्छ, उहाँको वचन आफ्नो अगाडि आयो क्रस हुने भयो भने तपाईँ हामी जस्तै आजलाई छोडिदिउँ मिलाइदिउँ भन्नुहुन्न। उहाँ त्यहीँ अडिनुहुन्छ, उहाँले आफ्नो वचन कहिले काट्नुहुन्न, उहाँ स्टप हुनुहुन्छ। आफ्नो परमेश्वरले बोलेको वचन कहिले पनि उहाँले दोहोऱ्याएर त्यसलाई रिभाइज गर्ने यताउति गर्नुहुन्न। त्यो वचन उहाँले आफूले भनेको वचन कहिले काट्नु। त्यस कारण उहाँले शपथ खाएर भन्नुभएको छ, उहाँले मन बदल्नु हुने छैन, ताकि मल्कीसेदेकको दर्जा बमोजिम तिमी सधैँभरिको निम्ति पुजारी हौ। दाउद राजाले आत्मामा चाहिँ येशू प्रभुको भविष्यवाणी गरेको छ।
Hallelujah. Amen.
कोही देख्यो र हामीले त्यहाँनिर पुजारीहरू, राजा सहितको पुजारी कोही पनि छैन, राजा सहितको कोही पनि पुजारी छैन। तर दाउद राजाले त्यो बेलामा उसले भनेको छ, मल्कीसेदेकको दर्जा बमोजिम कोही मान्छे चाहिएको छ जसको बलिदानले हामीलाई फेरि परमेश्वरसँग मिलाप गर्दछ।
Hallelujah. Amen.
हामीलाई परमेश्वरसँग मिलापमा जानु छ प्रियहरू, परमेश्वरसँग मिलापमा जानु छ। अनि त्यो चाहिँ मल्कीसेदेकको दर्जा बमोजिम त्यसमा मात्रै पुरा हुन्छ। हामी हिब्रूको 7:1-3 हेरौँ न ल। टाइम कति भयो? मैले मोबाइल लिएर आएँ
तपाईँसँग समय छ, टन्नै छ।
है। हिब्रू 7:1-3 म पढिहाल्छु है। अब हिब्रूमा चाहिँ पावलले चाहिँ त्यसपछि आएर चाहिँ मल्कीसेदेकको बारेमा अर्को ठाउँमा यहाँ लेखिएको चाहिँ यहाँनिर छ है। हामीले हेऱ्यौँ उत्पत्तिमा अब्राहमको अगाडि काहीँ न काहीँबाट एकैचोटि मल्कीसेदेक आइपुग्यो। त्यसपछि उसको अत्तापत्ता कहीँ पनि छैन है। एकैचोटि दाउद राजाले चाहिँ 1100 वर्षपछि ती एक ठाउँमा मात्रै त्यति मात्रै बोलेको छ, मल्कीसेदेकको दर्जा बमोजिमको पुजारी भनेर भनेको छ। त्यसपछि फेरि कहीँ पनि छैन। एकैचोटि आएर पावलले यहाँनिर लेखेको छ हिब्रूको पुस्तकमा 7 लेखेको छ, यिनै मल्कीसेदेक सालेमका राजा र सर्वोच्च परमेश्वरका पुजारी थिए।
Hallelujah. Amen.
आमेन।
मल्कीसेदेक को रहेछ? सर्वोच्च परमेश्वरको पुजारी थिए। राजाहरूलाई परास्त गरेर फर्कदा यिनले अब्राहमलाई भेटे र तिनलाई आशीर्वाद दिए। यिनैलाई अब्राहमले सबै थोकको दशांश छुट्याइदिए।
Amen.
त्यहाँ जितेर ल्याएको सबै कुराको उसँग भएको हरेक कुराको दशांश छुट्याइदिए। यो दशांश चाहिँ व्यवस्था मोसाले लिएर आएको होइन रहेछ, त्योभन्दा अगाडिबाट सुरु भइसक्यो हामी देख्दछौँ, उत्पत्तिको पुस्तकमा हामी देख्दछौँ है। यिनको नाउँको अर्थ अनुसार यिनी पहिले धार्मिकताको राजा र त्यसपछि चाहिँ सालेमका राजा हुन्, अर्थात् शान्तिका राजा। बिना पिता, बिना माता, बिना वंशावली, जीवनको आदि र अन्त्य नभएका, तर परमेश्वरको पुत्र स्वरूप यिनी सदाकाल पुजारी भइरहन्छन्।
Hallelujah. Amen.
यसमा चाहिँ अझ छर्लङ्ग भयो नि पहिला कुरो हामी देख्दैछौँ त्यहाँनिर बिना माता बिना पिता कसरी आयो? मल्कीसेदेकको कहीँ पनि लेखा भेटिँदैन। किनभने तपाईँ याद गर्नुहुन्छ हिब्रूको त्यो जातिलाई चाहिँ यति इम्पोर्टेन्ट छ नामहरू, तपाईँले देख्नु पुरानो नियममा पढ्दा दिक्क लाग्छ, किन लेखेको यो नाम, यसको नाति यो, यसको छोरा यो, यसको बाउ यो, ए आएको छ आएको छ, अहिले सकिँदैन, भोलि पनि सकिँदैन, पर्सि पनि सकिँदैन, हप्ता गइसक्यो महिना गइसक्यो सकिँदैन कि एउटा पुस्तक बल्ल बल्ल छ, अर्को पुस्तकतिर नै आउँछ। यिनीहरूलाई नामको कति इम्पोर्टेन्ट छ याद गर्नुहोस्। मल्कीसेदेक राजा पनि थिए, पुजारी पनि थिए, उसको नाम छैन कहीँ पनि, उसको बाउको वंशावली कहीँ पनि छैन, माता पनि छैन, पिता पनि रेकर्ड छैन। अब चाहिँ याद गर्नुहोस्, यत्तिकै लेखेको होइन यो। हामी त्यसरी हेर्न सक्छौँ। कहीँ न केहीको केही अर्थै, कहीँ अर्थ जिन्दगीमा बाइबलमा कुनै पनि उदाहरणै दिन पर्दै पर्दैन, कहीँ पनि छैन। त्यस्तोको नाम हजारौँ भेट्छौँ हामी। मल्कीसेदेक राजा थिए, पुजारी थिए, अब्राहम विश्वासकै पिता, आशिषकै पिता, उहाँलाई आशिष दिँदैछ उसले, उहाँ अब्राहमले दशांश दिन्छ, उसको नाम कहीँ केही नै छैन कि अन्त। कस्तो अचम्म छ। अनि आउँदाखेरि पनि अब्राहमहरू आउँदै थिए, बिचमा कहाँबाट एकैचोटि आइपुग्यो, दियो, त्यसपछि फेरि छैन मान्छे, कहाँ गयो गयो। अनि उसको रेकर्ड पनि छैन, माता पनि छैन, पिता पनि छैन, अनि समयको पनि कुनै उसलाई केही छैन, समयले उसलाई निर्धारण गर्न सक्दैन, समयको बसमा छैन, त्यस्तो सदाकालको पुजारी चाहिएको छ। अनि त्यो चाहिँ हामीले येशू प्रभुमा त्यो देख्दछौँ, यो स्वरूप हामी येशू प्रभुमा देख्न सक्छौँ। त्यसकारण येशू प्रभुले भन्नुभएको छ, पृथ्वीको सुरुवात हुनुभन्दा, सृष्टि सुरुवात हुनुभन्दा अगाडि नै म थिएँ।
आमेन।
किन थिएँ? हामी देख्दछौँ समयले होइन, समयले केही पनि गर्न सक्दैन, उहाँ त्यो बेला पनि हुनुहुन्थ्यो। अघि नै आज हाम्रो अस्ट्रेलियन वक्ता एकचोटि सानो बताउँदै हुनुहुन्थ्यो नि, उहाँले पनि छोरा भनेको चाहिँ सन भनेको, इङ्ग्लिसमा सन भनेको चाहिँ त्यो बाउको छोरा होइन भनेर पनि उहाँले भन्दै हुनुहुन्थ्यो कि येशू प्रभुको बारेमा। यहाँनिर चाहिँ पिता पनि छैन, माता पनि बिना, पिता पनि बिना, कुनै वंशावली केही नभएको मल्कीसेदेक सट्टै आउनुभयो। अनि त्यही दर्जाको राजा, त्यही दर्जाको पुजारी परमेश्वरको पुत्र येशू ख्रीष्ट चाहिँ चाहिएको भन्ने कुरो हामी यहाँनिर देख्न सक्छौँ। अनि मल्कीसेदेकको बारेमा बताउँदाखेरि हामीले त्यो पुरै देख्न सक्छौँ कि अनि उहाँ चाहिँ सालेमको राजा, त्यो सबै कुरा भएर देख्छौँ। अनि येशू प्रभु संसार सुरु गर्नुभन्दा अगाडि नै अब्राहमको बेलामा पनि, अनि 1100 वर्षपछि दाउदसँग पनि पवित्र आत्मामा रहनुभयो। अनि येशू प्रभुलाई चाहिँ जब येशू प्रभु संसारमा आउनुभयो, अब्राहमभन्दा 2100 वर्षपछि, दाउद राजाभन्दा 1000 वर्षपछि त्यो बेला येशू प्रभु आउनुभयो। तर येशू प्रभु चाहिँ त्यो बेलामा भर्खरै जन्मिनु भएको थियो शरीरमा मानिसको लागि, तर उहाँ पहिल्यैबाट हुनुहुन्थ्यो। किनभने यहाँनिर त्यही लेखेको छ, यिनी सदाकालका पुजारी भइरहन्छन्, सदाकालको लागि, त्यसपछि सदाकालको लागि भने होइन। उहाँ पहिला पनि हुनुहुन्थ्यो, उहाँ अल्फा टु ओमेगा लर्ड होइन, हामी सबैलाई थाहा छ। उहाँ सुरु पनि उहाँ हुनुहुन्छ, आदि पनि उहाँ हुनुहुन्छ, अन्त्य पनि उहाँ हुनुहुन्छ, त्यही परमेश्वर हुनुहुन्छ। अनि त्यो चाहिँ छ। अनि त्यो कुरा चाहिँ हामी यहाँनिर कहाँ हेर्छौँ भने यूहन्ना बाउन्नको, सरी, यूहन्ना 8:52-58 हेरौँ न। यो कुरालाई चाहिँ कति रमाइलो गरिदिएको छ यहाँनिर। सरी, यूहन्ना 8 है। म चाहिँ 52को यो सुरुबाट पढ्दिनँ, त्यसको बिचबाट हेर्छु। 52को अब्राहमको मृत्यु भयो, अगमवक्ताहरू पनि मरे। यो चाहिँ यहूदीहरूले भन्दैछ है, यहूदीहरूले चाहिँ येशू प्रभुलाई भन्दैछ, अब्राहमको मृत्यु भयो, अगमवक्ताहरू पनि मरे, तर तिमी भन्दछौ कसैले मेरो वचन पालन गर्यो भने त्यसले कहिल्यै मृत्यु चाख्ने छैन। के हाम्रा पुर्खा अब्राहमभन्दा तिमी महान हौ? उनको मृत्यु भयो अनि अगमवक्ताहरू पनि मरे, तिमी चाहिँ आफूलाई को हो भनी दाबी गर्छौ? येशूले जवाफ दिनुभयो, यदि मैले आफ्नै महिमा गरेँ भने मेरो महिमा व्यर्थै हुन्छ। मलाई महिमा दिने मेरा पिता हुनुहुन्छ, जसलाई तिमीहरू हाम्रा परमेश्वर भन्दछौ। तिमीहरूले उहाँलाई चिनेका छैनौ, तर म उहाँलाई चिन्छु। म उहाँलाई चिन्दिनँ भन्छु भने म तिमीहरू सरह झुटा ठहरिनेछु, तर म उहाँलाई चिन्दछु र उहाँको वचन पालना गर्दछु। तिमीहरूका पुर्खा अब्राहम मेरो दिन देख्नलाई प्रफुल्लित भएका थिए र तिनले देखे अनि रमाए। यसकारण यहुदीहरूले उहाँलाई भने, तिमी अझै 50 वर्ष पुगेका छैनौ, त के तिमीले अब्राहमलाई देखेका छौ? येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, अब्राहम हुनुभन्दा अघिबाटै म छँदैछु। आमेन। येशू प्रभुले यहाँनिर यो कुरा फेरि भन्नुभएको छ। येशू प्रभुलाई त्यहाँनिर तिमी 50 वर्ष नि पुगेको छैन, कसरी अब्राहमलाई देखेको छौ भनेर जब सोधे नि, येशू प्रभुले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, अब्राहम हुनुभन्दा नै अगाडिबाट नै म छु। जस अब्राहमको सँगसँगै समकालीन, अब्राहमको बेलामा भनेको होइन कि अब्राहम हुनुभन्दा अगाडि भने सृष्टिभन्दा पनि अगाडि भन्नु खोजेको है। त्यो चाहिँ यसरी बुझ्नु, अब्राहम हुनुभन्दा अगाडि मात्रै छु भन्नुभएको छैन, भन्दा पनि अगाडि। अनि त्यसमा 56 सबैभन्दा मलाई मन परेको चाहिँ यहाँ हेर्नु त, तिमीहरूका पुर्खा अब्राहम मेरो दिन देख्नलाई प्रफुल्लित भएका थिए र तिनले देखे अनि रमाए। कति बेला रमाए त अब्राहम? जब मल्कीसेदेकलाई देखे। अनि देख्दैमा रमाए त? रमाएन। येशू प्रभु, मैले अघि भनेको थिएँ, शरीर समयले उहाँलाई बाँध्न सक्दैन। उहाँ 2100 वर्षपछि मर्नु हुँदै थियो त्यो बेलामा, तर उहाँले आफ्नो शरीर र रगतको चाहिँ स्वरूप अब्राहमलाई त्यो बेलामा प्रभु भोज दिएका थिए। रोटी र दाखमध्ये आफ्नो शरीरको बलिदान हुनुभन्दा अगाडि नै परमेश्वरको निम्ति त्यो सम्भव छ, हाम्रो निम्ति त्यो सम्भव छैन। परमेश्वर त्यो बेला नै सम्भव भयो। उहाँले चाहिँ त्यो बेलामा पछि मरेर त्यो हामीले त मरिसक्नु भएको छ, गाडिसक्नु भएको छ, पुनरुत्थान भइसकेको छ, त्यो रगत र त्यो शरीर हामी सम्झना गरेर खान्छौँ। अब्राहमले के को सम्झनामा खायो त त्यो? अनि अब्राहमले चाहिँ त्यो कुरा हृदयबाट, उसले चाहिँ त्यो कुरा परमेश्वरको हृदयले उसलाई त्यो बुझायो। अनि उसले चाहिँ त्यो कुरा देखे, उसले बुझे, उसले स्वीकार गर्यो। अनि अब्राहम चाहिँ रमाए, तिनले मलाई देखे अनि तिनी प्रफुल्लित भए अनि तिनी रमाए भनेको छ। किन? अब्राहमको चाहिँ जीवन त्यो बेलामा आशिष पाउँछु, आशिष त दिनुभयो, आशिष पाउँछु भनेर रमाएको होइन, मृत्युपछि मेरो जीवन अनन्तको छ भनेर रमाएको हो अब्राहम। आमेन। हाम्रो जीवन पनि हामी संसारमा छँदा परमेश्वरले आशिष दिनुहुन्छ अब्राहमलाई जस्तो भनेर होइन, त्यसपछि मृत्युपछिको नि जीवन परमेश्वरसँग हामी छौँ भनेर चाहिँ त्यो रमाउने, त्यो अनन्तताको जीवनको निम्ति चाहिँ खुसी भएको रमाएको हो अब्राहम। त्यो चाहिँ येशू प्रभुले भन्नुभएको छ, अब्राहमले मलाई देखे, ऊभन्दा म पहिल्यैबाट थिएँ, संसार सृष्टि हुनुभन्दा अगाडि म थिएँ, उसले मलाई देख्यो अनि ऊ रमायो अनि ऊ प्रफुल्लित भयो। किन हुँदैन त? जब तपाईँलाई लोटरी पर्छ उब्रिन्छ, भिसा लाग्छ उब्रिन्छ। अब्राहमले त स्वर्गको राज्यको सिटिजनसिप पायो ड्याममै, त्यो पनि अनन्त कहिले पनि नसकिने। ऊ नरमाए को रमाउँछ त्यो त्यहाँनिर? रमाउँछ नि, रमाउँदैन? रमाउँछ। हामी रमाएका छौँ, हामीले पनि त्यो पाएको छौँ, हामीले पनि त्यो पाएका छौँ। मल्कीसेदेकको दर्जाको राजकीय पुजारी, रोयल प्रिस्ट। हामी सम्झिनु त, तपाईँ हाम्रो अगाडि साँच्चीकै आँखाले देख्दैनौँ, तर तपाईँ यदि ख्रिस्टमा तपाईँको जीवन छ भने, येशू ख्रिस्टमा तपाईँले विश्वास गर्नुहुन्छ, त्यो रगतमा येशू ख्रिस्ट सँगसँगै त्यो बलिदान क्रुसमा तपाईँ मारिनु भएको छ, तपाईँको जीवन गाडिनु भएको छ, बौरी उठाएमा पुनरुत्थानमा तपाईँ विश्वास गर्नुहुन्छ भने तपाईँको जीवन अनन्तको निम्ति परमेश्वरसँग छ। उहाँले दिइसक्नु भएको छ। हामीले मुकुट लगाएका छौँ, देख्दैनौँ यो हाम्रो आँखाले, तर मुकुट छ, धार्मिकताको छातीपाता छ। तपाईँ धार्मिकताको छातीपाता भनेको के थाहा छ? सम्झिनुहोस् न, ब्याज लगाएको छ पुलिसहरूको, यत्रो यत्रो फुली लगाएको पुलिसहरू चट्ट क्याप्स अथवा त्यो राजाको त्यो लगाएको मान्छे पबमा गएर यस्तो तानेको यस्तो दिएको देख्नुहुन्छ कहीँ? व्यभिचार गर्न कतैतिर छिरेको देख्नुहुन्छ तपाईँ? त्यस्तो मान्छे झुटो बोलेको देख्नुहुन्छ? अनि हामी परमेश्वरको राजकीय पुजारीगिरी हामीले मुकुट लगाइरहेका छौँ, देखेको छैन, तर मुकुट छ हाम्रो शिरमा, हाम्रो यहाँनिर छातीपाता छ धार्मिकताको। अनि हामी चाहिँ त्यही चोरी गर्ने, डकैती गर्ने, उसले त्यो गर्न सकेन भने हामी राजा भएर यति पनि गर्दैन, अर्कालाई हेरिरहेको छ। हामीले गर्ने हो के त्यो? हामी राजा हो, हामीले गर्ने हो, हामीले अरूलाई दिने हो। हामी दिनेपट्टि छौँ, हामी लिनेपट्टि छैनौँ, हामी थाप्नेमा छैनौँ। क्रिस्चियनहरू भिखारी हुँदैन, थाप्दैन कहिले पनि, दिन्छ, दिन जानेको छ। किन? हाम्रो राजा परमेश्वर हुनुहुन्छ, स्वर्गको राजा हुनुहुन्छ। प्रशस्त मात्रामा छ हामीसँग, प्रशस्त मात्रामा छ। हामी दिन जान्छौँ, हामी बनाउन जान्छौँ, हामी भत्काउन जान्दैनौँ, हामी बनाउन जान्छौँ। अनि अब्राहम खुसी भएको चाहिँ अनन्तको जीवन त्यो पायो। आज तपाईँ हामीले त्यो कुरा साँच्चै नै मुकुट लगाएको सम्झिनु। तपाईँ र म बाहिर जान्छौँ, हामीलाई देखाउनु पर्ने मान्छेको लागि देखाउने कुरा होइन, हाम्रो छ त्यही। तपाईँले त्यो थाहा पाउनुभयो भने, तपाईँको हैसियत के हो भने थाहा पाउनुभयो भने, तपाईँको अख्तियार के छ, तपाईँको पावर तपाईँको के छ तपाईँले थाहा पाउनुभयो भने, कोही मान्छे रोगी बिरामी गयो, तपाईँ गइहाल्नुहुन्छ प्रार्थना गर्नलाई। कतै केही छ तपाईँ प्रार्थना गरिदिनु गइहाल्नुहुन्छ, त्यो हुन्छ।
तपाईँ प्रार्थना गर्नुहोस्, तपाईँ धार्मिकताको छातीपाटा लगाएर परमेश्वरको छोराछोरी प्रिन्स एन्ड प्रिन्सेस भइसकेपछि त्यो अधिकार हामीमा पनि छ के। परमेश्वरले हामीलाई त्यो अधिकार दिनुभएको छ भने हामीले त्यो काम गर्न सक्छौँ भनेदेखि परमेश्वरले त्यो दिन तपाईँ हामीमा त्यो इच्छा, ओहो कति बेला कसलाई के पर्छ हामी गर्न हामी तत्पर हुन्छौँ, हामी तयार हुन्छौँ, हामी तयार हुन्छौँ। साँच्चै त्यो तयार चाहिँ हामी हुनुपर्छ। आज हामी तयार भएका छौँ,
Amen.
धार्मिकताको छाती पाता लगाएको छौँ, हेर्नु नहुने चिज हेरिरहेछौँ। हेर्दैन के? हेर्दैन, हेर्छ र यत्रो मुकुट लगाएर होइन, पुलिसले यत्रो आइजिपी सम्झिनु त, आइजिपी डिआइजी, त्यो त केही नापै छैन, त्यो कम्पेयरै छैन कि परमेश्वरको छोराछोरी हामीसँग। त्यस्तो मान्छेले चाहिँ गएर खाइरहने, तानिरहने, बोलिरहने, गनगन गरिरहने, कस्तो जीवन होइन नि, होइन? हामी त त्यो तपाईँमा त्यो हृदय भयो भनेदेखि परमेश्वरमा तपाईँहरूलाई थाहा भयो कि त्यो चाहिँ के गरेर पाउने रहेछ त, फेरि के कारणले पाउने रहेछ त त्यो दर्जा, त्यो मल्कीसेदेकको त्यो दर्जा तपाईँहरूलाई हामीलाई के कारणले पाउने हो? येशू प्रभुले कलवरी क्रुसमा बगाउनु भएको त्यो रगतमा मात्रै त्यो प्राप्त छ, अन्त कहीँ छैन। फेरि कुनै बाटो छैन, तपाईँलाई चोर बाटो पनि छैन, सर्टकट बाटो पनि छैन, नेपालीलाई चाहिँ चोर बाटो हुन्छ होइन, त्यो बाटो नि केही छैन, कुनै उपाय छैन।
Amen.
येशू प्रभुलाई स्वीकार गर्नु पर्यो, मुक्तिदाता भनेर तपाईँले स्वीकार गर्नु पर्यो, लिनु पर्यो, उहाँको बलिदानमा आफूलाई पनि सम्झिनु पर्यो। मेरो पाप चाहिँ त्यहाँनिर गयो, मेरो विगतको पुरानो जीवन चाहिँ त्यहाँ मारियो, गाडियो, पुनरुत्थान येशू प्रभुसँगै म बौरी उठेको छु। तपाईँले त्यो सोच्नुभयो, त्यो थाहा पाउनुभयो भने यदि कसैले बप्तिस्मा लिनु भएको छैन, म कतिखेर बप्तिस्मा लिउँ, म कतिखेर त्यो सहभागी हुँ, त्यो रोटी र दाखमद्य त यति सानो कुरा होइन रहेछ, यसमा त यत्रो जीवन रहेछ, म कति बेला त्यो खाउँ, त्यसमा कति बेला सहभागी हुँ, परमेश्वरसँग कति बेला जाउँ, त्यो हृदय चाहिँ तपाईँहरूलाई आउँछ यदि तपाईँहरूले त्यसको अर्थ बुझ्नुभयो भने।
Amen.
अनि तपाईँ त्यो लिँदै गर्दाखेरि तपाईँहरूलाई थाहा छ, गलत रीतिले लियो भने दण्ड आउँछ। फेरि गलत रीतिले नलिनुहोस्। हामी त्यो दाखमद्य र रोटीलाई त्यति हल्का तरिकाले नलिउँ, त्यसको महत्त्व यो कस्तो चिज हो भने हामी त्यही तरिकाले आज लियौँ। आज यो मैले अघि सुरु भने आज प्रभु भोजको दिन यो वचन आयो है, मलाई खुसी लागिरहेको थियो। आज प्रभु भोजको दिन साँच्चै म तपाईँहरूलाई यही इन्करेज गर्छु, कति हामी जतिजना चाहिँ बप्तिस्मा लिइसकेका छौँ यो कुरालाई हल्का तरिकाले नलिउँ। हामी साँच्चै मुकुट र धार्मिकताको छातीपाता तपाईँहरूले सम्झिनु सधैँ। तपाईँ त्यही मल्कीसेदेकको दर्जाको, जब चाहिँ येशू प्रभुले चाहिँ आफ्नो रगत बगाउनु भयो, जब उहाँ मारिनु भयो, मन्दिरको पर्दा च्यातिएको छ। त्यसपछि चाहिँ सबै त्योभन्दा अगाडि इस्राएलीहरूलाई चाहिँ बन्धनमा भएकोहरू फुक्का भएको भने चाहिँ त्यसपछि चाहिँ पापीहरू, सबै मानिस जाति पापीहरू अब बोका र हाँसको कुखुराको कुनै पनि रगतले चाहिँ काम गर्दैन, राजाको र धार्मिकताको पुजारीको रगतले मात्रै त्यो सम्भव थियो। त्यसकारण चाहिँ येशू प्रभु त्यसको निम्ति आउनुभयो। अनि त्यो सम्पूर्ण त्यो व्यवस्था पुरा नभएको त्यो व्यवस्था पुरा गर्ने येशू प्रभु आउनुभयो अनि आफ्नो जीवन त्यहाँनिर दिनुभयो। त्यो रगत र त्यो शरीरमा चाहिँ जीवन हामीलाई दिएको छ। अनि येशू प्रभु चाहिँ क्रुसमा चढ्नुभन्दा अगाडि चाहिँ चेलाहरूलाई त्यही भन्नुभयो, अक्सर गरेर तिमीहरू यो मेरो सम्झनामा गर्ने गर, म नआइन्जेल यो सम्झनामा गर्ने गर। हामी आज त्यो सम्झना गरौँ। त्यो रोटी र त्यो रगत हामी सम्झना गर्दाखेरि, त्यो दाखमद्य लिँदाखेरि उहाँको त्यो सम्झनामा लिने गरौँ। अनि जब हामी त्यो लिन्छौँ, हामीले चाहिँ अनन्तको लागि हाम्रो जीवन चाहिँ अगाडि बाटोमा जाने हामीले थाहा पाउँदछौँ। हाम्रो यस जीवनमा त हामीले स्वतन्त्र, हामीले सम्पूर्ण कुराबाट स्वतन्त्र भइहाल्छौँ। फुक्का हुन्छ हाम्रो शरीरमा लागेको रोगहरू, आत्मामा लागेको रोगहरू, हाम्रो सम्पूर्ण चौतर्फी रूपमा भएका समस्याहरू चाहिँ अचम्म लाग्दो त्यो एउटा रोटी र दाखमद्यमा पुरा हुँदछ।
Amen.
तपाईँ त्यो विश्वास गर्नुहोस्। तपाईँ जुन विश्वासले, जुन नापले तपाईँ लिनुहुन्छ, यो वचन लिनुहुन्छ, तपाईँलाई त्यही नापले परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। अनि हामी अब अन्त्यतिर आएका छौँ। हिब्रू, म यो हिब्रू 7:11 म हेरिदिन्छु है त। हिब्रू 7:11 यस्तो भन्छ, अब यदि लेबीको पुजारी पदद्वारा सिद्धता प्राप्त हो त, किनभने यसैको आधारमा मानिसहरूलाई व्यवस्था मिलेको थियो, हारूनको दर्जा बमोजिम नै नभएर फेरि मल्कीसेदेकको दर्जा अनुसार अर्को पुजारी खडा हुनलाई के जरुरत पर्थ्यो र? मैले अघि भने साँच्चै नै हेर्ने हो भने चाहिँ हारूनको चाहिँ पुजारीको एउटा लाइन थियो, कति पवित्र थियो, याद छ नि तपाईँलाई? हारूनको व्यवस्था अनुसार के थियो? महापवित्र स्थान, पवित्र स्थान हामीले हेर्छौँ नि होइन, त्यो ट्याबरनेकल।
त्यहाँनिर जाँदा के हुन्थ्यो अरे, अनि त्यो प्रधान पुजारी जाँदाखेरि चाहिँ खुट्टामा डोरी बाँधेर पठाइदिन्थ्यो, किन भन्दा भित्र मऱ्यो भने अरू मान्छेले तान्नलाई जानु मिल्दैन नि त भनेर होइन। त्यस्तो पवित्र, कति पवित्र छ होइन हारुन, त्यति सितिमिति त्यो शान्तिलो मान्छे होइन। तपाईँ हामीहरूभन्दा धेरै नै उनीहरू जतिखेर परमेश्वरको उपस्थितिमा रहने, परमेश्वरसँग बातचित गर्ने, त्यस्तो पवित्रतामा रहने मानिस पनि त्यसले पनि काम गरेन अरे। यदि हारुनको वंशको पुजारीले काम गर्ने हुने हो भने मल्कीसेदेकको दर्जाको राजकीय पुजारी आउनु जरुरत थिएन, त्यो सिद्धता काफी छैन। त्यस कारणले येशू प्रभु आउनुभयो भनेर यसको 7:11 भन्दछ। अनि 18देखि 22सम्म पनि हेरौँ त त्यसैको, किनभने त्यो पहिलो आज्ञा चाहिँ कमजोर र बेकाम भएको हुनाले खारेज भएको छ, किनकि व्यवस्थाले केही कुरा सिद्ध तुल्याएन र त्यसभन्दा अझ उत्तम आशा दिएको छ जसद्वारा हामी परमेश्वरको नजिक पुग्छौँ। अनि यो चाहिँ बिना शपथ भएको होइन। अघि पुजारी हुनेहरूले त साँच्ची नै बिना शपथ पुजारीको पद लिएका थिए, तर उहाँ चाहिँ शपथसहित पुजारी बन्नु भएर उहाँको विषयमा परमेश्वरले भन्नुहुन्छ, परमप्रभुले शपथ खानुभएको छ र आफ्नो मन बदल्नु हुने छैन। अनि यहाँनिर बिचमा चाहिँ लेखेको छैन, त्यो चाहिँ मल्कीसेदेकको दर्जा बमोजिम तिमी सधैँभरिको निम्ति पुजारी हौ होइन। अनि यसैले येशूलाई उत्तम करारको जमानत बनाउँदछ। पावलले स्पष्टसँग लेखेको छ। तपाईँहरू घरमा यो 7 अध्याय तपाईँहरू पुरै हेर्न सक्नुहुन्छ, अनि तपाईँले 8 अध्याय पनि हेर्नुहोस्, त्यसमा अझै डिटेलमा लेखेको छ, किनभने हामीसँग समय छैन। तपाईँलाई म 24देखि 26 पनि हेरेर भन्दछु। तर येशू चाहिँ अनन्त हुनुभएकाले उहाँको पुजारी पद अटल रहन्छ। उहाँ अनन्त हुनुहुन्थ्यो, त्यसकारण चाहिँ उहाँको पुजारी पद अटल, अटल भनेको कहिले पनि तलमाथि हुँदैन, त्यो सधैँ त्यही हुन्छ। फलस्वरूप उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सदैव उद्धार गर्नुहुन्छ। परमेश्वरको नजिक आउनेहरूलाई, मैले अघि भने परमेश्वरलाई चाहिँ हाम्रो पकेटमा नबोलाउँ, हामी परमेश्वरको सामु जाउँ। परमेश्वरको नजिक जानेलाई चाहिँ उहाँले के गर्नुहुन्छ? उद्धार गर्न, उहाँ सदैव उद्धार गर्न सक्नुहुन्छ, किनभने तिनीहरूको निम्ति मध्यस्थताको प्रार्थना चढाउन उहाँ सदैव जीवित रहनुहुन्छ। परमेश्वर येशू चाहिँ सदैव जीवित रहनुहुन्छ। उहाँ मरेको मरे हुनुहुन्न, उहाँ बौरी उठ्नु भएको छ। उहाँको पुनरुत्थानमा विश्वास गरौँ भने त्यही भएर भनेको उहाँ चाहिँ जीवित हुनुहुन्छ। उहाँ जीवित हुनु पऱ्यो नि त परमेश्वरसँग फेरि हाम्रो निम्ति प्रार्थना गरिदिनुको निम्ति त। त्यस कारण उहाँ जीवित हुनुहुन्छ, उहाँले मात्रै गर्न सक्छ। हारुनहरू त मरिसकेका छन्, त्यो मरेको मान्छेले कसरी अर्काको निम्ति गरिदिने हो र? त्यस कारण चाहिँ येशू प्रभु जीवित हुनुहुन्छ। अनि हामीलाई याद छ, मैले अघि भने यो समयले चाहिँ के गर्दैन भने हामीलाई थाहा छ, जब परमेश्वरको दोस्रो आगमन हुँदाखेरि चाहिँ बाँचेकाहरू चाहिँ त्यत्तिकै उठाइलानेछ, अनि त्यसपछि कसलाई लानेछ? येशू प्रभु आउनुभन्दा पहिल्यै मरेकोहरू चाहिँ के हुनेछ? उठाइलानेछ, बौरी उठ्नेछ। त्यसपछि चाहिँ येशू प्रभुभन्दा पछि भएकोहरू चाहिँ मृत्युमा गएकोहरू चाहिँ उनीहरू चाहिँ पछि बौरी उठ्नेछ। हामी परमेश्वरलाई कुनै समयले नै गर्दैन भनेको त्यो। अनि उहाँ आउनुभन्दा अगाडि नै उहाँले आफ्नो शरीरको मृत्युको त्यो रोटी र दाखमद्य दिनुहुने परमेश्वर कति अचम्मको परमेश्वर हुन्छ। अनि 28 हेरौँ त त्यसको, किनकि व्यवस्थाले दुर्बल मानिसहरूलाई प्रधान पुजारी नियुक्त गर्दछ, दुर्बल मानिसहरूलाई प्रधान पुजारी नियुक्त गर्दछ, तर सदा सर्वदाको निम्ति सिद्ध तुल्याउनु भएको परमेश्वरको पुत्रलाई व्यवस्थाभन्दा माथि पछि आएको शपथको वचनले नियुक्त गर्दछ। व्यवस्थाभन्दा पछि आयो नि त। दाउद राजाले अब्राहमभन्दा पछि मोसाले लिएर आयो, अनि दाउद राजाले पनि त्यो भनेको छ। त्यसपछि तर त्योभन्दा पनि पछि चाहिँ येशू व्यवस्थाभन्दा पनि पछि आएको छ। अनि त्यहाँ चाहिँ येशू प्रभुले त्यो शपथले चाहिँ त्यो वचनले चाहिँ नियुक्त गरेछ, परमेश्वरले चाहिँ नियुक्त कति बेला गरेछ भने भएन भनेर भनिसकेपछि चाहिँ येशू प्रभु त्यो वचनले काम गरेन, व्यवस्थाले काम गरेन भनेर चाहिँ दाउद राजाले पनि त्यहाँनिर भविष्यवाणी गरिसक्यो। त्यसपछि येशू प्रभु आउनु भएर चाहिँ त्यो सम्पूर्ण त्यो व्यवस्थाले काम नगरेको कुराहरू चाहिँ रद्द होइन, उहाँले पुरा गर्नुभयो व्यवस्था। त्यसपछि उहाँले आफ्नो शरीर बलिदानमा चाहिँ सबै कुराहरूमाथि चाहिँ जीवन लिनु भयो तपाईँहरू मेरो निम्ति, अनन्तको जीवन निम्ति। त्यस कारण हामी आज विश्वास गरौँ, साँच्चै अब्राहमले चाहिँ प्रभु भोजमा सहभागी हुँदै गर्दा उसका नखुलेका ढोकाहरू खुले, मूल के का मूलहरू फुटे, आशिषका मूलहरू खुले, होइन, आशिषका मूलहरू फुटे। त्यस्तै उसको अपराधहरू क्षमा भएको। आज हाम्रो जीवनमा भएका हामीले गरेका कति अपराधहरू हामीले भन्न सकेका छौँ, भन्न सकेका छैनौँ, कति थाहा छ हामीलाई, कति हामीलाई थाहा नै छैन, यो पनि अपराध हो र। इन्डियातिर हेलमेट नलाइकन हिँड्छ, बाइक चलाउँछ, अपराधै होइन नि। यहाँ हेलमेट नलाइकन हिँड्न, ए हेलमेट नलाइकन हिँड्नु अपराध हो र, थाहा छैन नि त हेलमेट नलागेको। तर कति ठाउँमा चाहिँ उनीहरूको हेलमेट लाउनु पर्छ, तर कति ठाउँमा हेलमेट नलाइने हुन्छ। हेलमेट नलाउनु त अपराध होइन नि त। त्यस्तै हामीलाई कति परमेश्वरको अगाडि हामीलाई त्यो अपराधै होइन कि, यो सामान्य यस्तो नि अपराध हो र। तर त्यो अपराध कति बेला थाहा पाउनु थाहा छ?
जब तपाईँहरूले देख्नुहुन्छ सेतो हो नि यो कपडा, सेतो है, सेतो हो नि, हामीलाई यसो ब्ल्याक एन्ड व्हाइटमा हेर्दाखेरि पनि सेतो हो, तर परमेश्वरको नजिक जब हामी जान्छौँ नि, उहाँको सफा चम्किले यति सफा छ, यो सेतो त फिक्का पर्छ क्या, त्यति सेतो हुन्छ। त्यसै जब परमेश्वर यति पवित्र, यति पवित्र, यति धर्मी हुनुहुन्छ, हामी उहाँको नजिक जान्छौँ, हामी धर्मी भनी मै हुँ, मै हुँ भनी धर्मी पनि के हुन्छ, कालो यस्तै देख्छ, परमेश्वर सेतो हुनुहुन्छ यस्तै कालो देख्छ। हामी त्यति फरक छौँ। त्यो हामीले कति कुरा अपराध, यो पनि अपराध हो र हामीलाई थाहा नै छैन, त्यस्तो अपराधहरू पनि येशूको रगतमा क्षमा भएको छ।
आमेन।
अनि त्यसको लागि चाहिँ हामीहरू तयार हुनुपर्छ। त्यस कारण हाम्रो जीवन चाहिँ अब के हुन्छ, हाम्रो राजकीय पुजारी हो तपाईँ हामी सबै हो, आफ्नो त्यो वहन गर्नुहोस् अनि परमेश्वरलाई चाहिँ आफ्नो जीवन दिनुहोस्। यदि तपाईँहरू कसैलाई चाहिँ साँच्चै परमेश्वरलाई चाहिँ त्यो दाखमद्य र रोटी म पनि सहभागी हुन चाहन्छु भनेर तपाईँको हृदयमा आज परमेश्वरलाई तपाईँले पुज्नु भएको छ भने दाईसँग भेट्न सक्नुहुन्छ। सङ्गतिपछि दाईले तपाईँलाई त्यसमा डोहोऱ्याउन सक्नुहुन्छ। तर जो जति हामीले चाहिँ परमेश्वरलाई पुजिसकेका छौँ, मानिसकेका छौँ, त्यसमा सहभागी हुन्छौँ, म तपाईँलाई इन्करेज गर्न चाहन्छु, परमेश्वरको दण्डमा नपरौँ, परमेश्वरको त्यो डर भयमा रहेर परमेश्वरको महिमा गरौँ। आमेन। हुन्छ, यहाँ सबैलाई जय मसीह।